नमस्कार, 안녕하세요। मेरो नाम रविन्द्र प्रसाद अधिकारी, म कोरियन भाषा प्रशिक्षक। आज म तपाईहरुलाई कोरियन वर्णमाला अथवा कोरियन लिपिको बारेमा बताउन गइरहेको छु है। कोरियन भाषा कसरी बनाएको छ भन्दा है त, कोरियन भाषामा जम्मा 40 वटा अक्षर मात्रै मिलेर कोरियन भाषा बनाएको छ है। त्यसमध्ये पनि हामीले कन्सोनेन्ट्स अथवा व्यञ्जन वर्ण भन्छौँ नि, त्यो 19 वटा छन्। अनि भवेल्स अथवा स्वर वर्ण त्यो चाहिँ 21 वटा हुन्छन् है। यसरी 19 वटा व्यञ्जन वर्ण र 21 वटा स्वर वर्ण मिलेर चाहिँ 40 वटा अक्षरले कोरियन लिपि अथवा कोरियन वर्णमाला बनाएको छ। हामीले कोरियन भाषा पढ्दा जति भाषा पढे पनि अक्षर यही 40 वटामा नै हो है। अब त्यसमध्ये पनि अब विदेशी भाषा अलिकति त्यसको बनावट पनि फरक नै हुन्छ। कोरियन व्यञ्जन 19 वटा भए पनि कसरी बनाएको छ भन्दा कोरियनले सुरुमा 14 वटा मात्रै व्यञ्जन बनाएको छ, जसलाई हामीले आधारभूत व्यञ्जन वा मुख्य व्यञ्जन भनिन्छ। र पछि त्यही व्यञ्जनलाई मिलाएर फेरि नयाँ 5 वटा अरू व्यञ्जन थपेर त्यसलाई हामीले सहायक व्यञ्जन अथवा डबल कन्सोनेन्ट भन्ने गरिन्छ है। पहिला हामीले चाहिँ व्यञ्जन वर्ण सिक्दा कसरी सिक्ने भन्दा पहिला चाहिँ यो 14वटा व्यञ्जन सिक्ने, अनि यसै व्यञ्जन बनेको अरू 5वटा नयाँ डबल व्यञ्जन सिक्ने है त। त्यस्तै गरी स्वरहरू पनि पहिला सुरुमा चाहिँ 10वटा स्वर वर्ण बनाएको छ भने पछि यसैलाई मिलाएर अर्को 11 नयाँ थपिएको छ। त्यसले गर्दा हामीले सुरुमा स्टार्टिङमा नयाँ भाइ बहिनीहरूले कसरी सिक्ने भन्दा अक्षर सिक्दाखेरि, कोरियन भाषाको अक्षर सिक्दाखेरि बुझियो नि, व्यञ्जन 19वटा, त्यसमध्ये पनि 14 मुख्य व्यञ्जन, त्यसैबाट मिलेर बनेको 5 सहायक व्यञ्जन। त्यस्तै गरी स्वरहरू 21वटा, मुख्य स्वर 10वटा, यसैबाट मिलेर बनेको सहायक स्वर चाहिँ 11वटा। यसरी चाहिँ यो कोरियन लिपि अथवा कोरियन वर्णमाला बनाएको छ है। अब हामी आज चाहिँ के सिक्छौँ भन्दा सुरुमा चाहिँ कोरियन वर्णमालाको मुख्य व्यञ्जन कतिवटा, 14वटा है, त्यो सिक्छौँ है। है त, मुख्य व्यञ्जन है, यो चाहिँ 14वटा मात्रै छन् है त। अब कोरियन अक्षर एकदमै सजिला छन्, सामान्य एउटा आकार मात्रै नै हो। पहिलो अक्षर भनेको हेर्नुहोस् है, त्यहाँ हल्का तान्ने, थोरै तल तान्ने, यति मात्रै हो पहिलो अक्षर भनेको है। यो अक्षर भयो। अब यसलाई कोरियनमा कसरी प्रोनाउन्सिएसन गर्ने भन्दा यसलाई कोरियनमा ग, ग, यो चाहिँ अक्षर भयो, यसको प्रोनाउन्सिएसन उच्चारण भयो। त यो उच्चारण पनि के त भन्दा नेपालीमा लेखिए पनि उच्चारण चाहिँ कोरियन नै साउन्ड हो, ग। र अलिकति फरक छ है, कोरियनमा के हुन्छ भन्दा कुनै कुनै व्यञ्जनको चाहिँ उच्चारण एउटा भन्दा बढी हुन्छ, यसलाई हामीले क पनि भन्नुपर्छ, क। यसैलाई फेरि ख पनि भन्नुपर्छ है। भनेको अहिले अक्षर मात्रै छ, त्यसले गर्दा यो साउन्ड तिनवटा छ, क, ग, क, ख। अब यही अक्षरले पछि शब्द बन्ने क्रममा चाहिँ यसको पोजिसन ठाउँ अनुसार कहिले ग, कहिले क वा कहिले ख हुन्छ है। अब सेकेन्ड लेटर भनेको ठ्याक्कै यसको अपोजिट, ठाडो अनि त्यार्सो छ, यसलाई कोरियन साउन्डमा न उच्चारण गरिन्छ, न। अहिले नेपालीमा लेख्नु भएको छ त्यो साउन्ड हो, पछि गएर बोल्ने हो, न। थर्ड भनेको ठ्याक्कै सी आकारको छ, हेर्नुहोस् त यो, यसलाई चाहिँ त एउटा साउन्डमा, अर्कोमा थ र अर्कोमा चाहिँ द। यसरी तपाईँले जसको जति उच्चारण छ पहिल्यै सिक्यो भने पछि सजिलो हुन्छ। ग, न, द र पढ्दा के हुन्छ, पछि गएर फेरि ब्याक भएर ग, क, ख पढ्नुपर्छ भने यसरी पढ्दा तपाईँलाई चाहिँ कुन व्यञ्जनको कतिवटा साउन्ड हुन्छ भन्ने कुरा पहिले नै क्लियर हुन्छ है। अर्को अक्षर भनेको चाहिँ र अनि आएर यो ल। अहिले हामीले र ल भनेर चिन्ने, पछि शब्दमा जाँदाखेरि कस्तो बेलामा र उच्चारण हुन्छ, कस्तो बेला ल, फेरि अहिले पछि पढ्छौँ है। अर्को भनेको टोटल स्क्वायर चारपाटे, यसलाई चाहिँ म, यो पनि सिङ्गल साउन्ड अथवा चाहिँ एउटा मात्रै उच्चारण हुने व्यञ्जन हो। अर्को भनेको चाहिँ यस्तो आकार हुन्छ, यो आकार यस्तो छ, यसलाई चाहिँ हामीले एउटा प उच्चारण गर्ने, अर्को फ उच्चारण गर्ने र ब, यसको तिनवटा डिफ्रेन्ट साउन्ड छ है। पछि गएर शब्दमा कुनै बेला प, कुनै बेला फ वा कुनै बेला ब हुन्छ। र अर्को भनेको चाहिँ हामीले थोरै बाङ्गे धर्का तान्ने अनि बिचबाट काटिदिने, उल्टै वाइ जस्तो हुन्छ है। यसलाई हामीले स। यो जति पनि नेपाली लेखेका छौँ यो कोरियन उच्चारण भन्ने याद गर्नु है। अनि अर्को भनेको टोटल जिरो, यसलाई चाहिँ एउटा अ उच्चारण हुन्छ र अर्को चाहिँ यसको चाहिँ ङ उच्चारण हुन्छ है। त्यसपछि गएर यो स छ, यो स लेखेर फेरि यसलाई डिका दिने है। यसलाई हामीले एउटा ज उच्चारण गर्ने र अर्को छ उच्चारण गर्ने। फेरि यसपछि पनि यसलाई कपी गर्ने, रिपिट गर्ने र सानो डिका माथि दिने अथवा लामो डिका, यो दुई तरिकाले लेखिन्छ है। यसलाई चाहिँ छ। अब अक्षरहरू फेरि रिपिट भएर आउँछन् है। अनि अर्को भनेको यस्तो एफ जस्तो आकारको अक्षर छ, यसलाई ख, यो पनि फेरि दोहोरिएको उच्चारण साउन्ड हो, यो यहाँ पनि ख आइसकेको छ। अनि अर्को चाहिँ इङ्ग्लिसको ई जस्तो अक्षर छ है, यसलाई चाहिँ थ उच्चारण गरिन्छ। अनि अर्को लाइन तान्ने दुईटा डिका दिने यसरी, यो चाहिँ फ, यो पनि रिपिट साउन्ड हो। र अन्तिम मुख्य व्यञ्जन भनेको जिरो, अनि छोएर टिका दिने सानो टिका वा जिरो छोएर टिका दिने वा लामो टिका, यसलाई चाहिँ ह है। यसरी कोरियन वर्णमालामा 19वटा व्यञ्जन हुन्छन्, त्यसमध्ये मुख्य व्यञ्जन 14वटा हुन्छन्। यो पनि हेर्नुहोस् है त, कसरी पढ्ने हामीले भन्दाखेरि यसलाई ग न द र नपढ्ने, किनभने यसको उच्चारण तिनवटा हुन्छ, ग क ख। यसको न सिङ्गल उच्चारण भयो, त थ द र ल म प फ ब स अ ङ ज छ छ ख थ फ ह। यसरी हामीले चाहिँ जसको जति उच्चारण छ सुरुदेखि पढ्यो भने हामीलाई पछि गएर फेरि अरू उच्चारणहरूलाई सजिलो हुन्छ। ल, हामीले चाहिँ कोरियन वर्णमालाको व्यञ्जनमध्ये मुख्य व्यञ्जनका 14 अक्षर लेख्यौँ नि। अब हामीले चाहिँ यसरी कोरियन यो अक्षर भयो भने यो कोरियन साउन्ड भयो है। अनि अर्को कुरा भयो भने यो हरेक अक्षरको तलपट्टि काटेको छ नि, यो काटेको मतलब हो कोरियनमा चाहिँ कस्तो हुन्छ भन्दा अक्षर त यही हुन्छ, साउन्ड पनि यही हो, तर यो अक्षर पुरा भएको छैन भनेर देखाउनलाई काटे हामीले है। भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सबै अक्षर चाहिँ तिनै हुन्, साउन्ड पनि त्यही हो, तर कुनै पनि अक्षर पूर्ण छैन है। त्यो कारणले हामीले यसलाई काटेर अपूर्ण छ भन्ने चिनाइरहेको। र हामीले यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने भन्दा सुरुदेखि नै हामीले पढ्दाखेरि पढ्ने तरिकाले पढ्नुपर्छ के भनेको चाहिँ जस्तै यसलाई ग न द र पढेर हुँदैन, हामीले क्लियर साउन्ड चाहिन्छ। त्यो भनेको यो त कोरियन साउन्ड हो नि, हामीलाई सजिलो होस् भनेर पनि नेपाली लेखेको हो। जस्तै यसलाई चाहिँ ग ग, जस्तै यो क अनि यो ख, हामीले यो हेर्दा के सम्झिन्छ भन्दा ग क ख फेरि घ आउँछ, त्यो होइन। यो त कोरियनमा चाहिँ कति छ, खालि 14वटा मात्रै मुख्य व्यञ्जन छन् अनि त्यसको साउन्ड चाहिँ यो भयो। त्यसले गर्दा हामीले चाहिँ अब यसलाई के गर्ने भन्दाखेरि तपाईँहरूले जति सकिन्छ लेख्ने, लेख्दै अनि प्रोनाउन्स गर्दै गऱ्यो भने चाँडो सिक्न सकिन्छ है। लेख्ने क्रममा पहिला दुई चारचोटि पढ्ने, प्रोनाउन्सिएसन गरेर, जस्तै हामीले ग क ख न त थ द यसरी नै प्रोनाउन्सिएसन गर्ने, यो ग न त नगर्नु भनिसकेँ मैले है। त्यसरी गर्दाखेरि हामीले राइट खालको चाहिँ त्यो प्रोनाउन्स हुँदैन। अनि र ल म प फ ब यसरी प्रोनाउन्स गर्ने है। अनि लेख हेरेर चाहिँ सार्नुहोस् पहिला, अनि फेरि चाहिँ नहेरिकन ट्राई गर्नुहोस् कति सकिन्छ। बरु तपाईँले सिक्ने क्रममा यो अक्षर तल माथि परे केही फरक पर्दैन, तर तपाईँको अक्षर र साउन्ड चाहिँ मिल्नुपर्ने हुन्छ है। यो त भयो कोरियन 19वटा व्यञ्जन मध्ये 14 मुख्य व्यञ्जन। अब फेरि हामीसँग अर्को 5वटा सहायक व्यञ्जन पनि छ नि, त्यसमा जाउँ है त। सहायक व्यञ्जन र हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ हरेक विषयवस्तु पढ्दा काम गर्दा त्यो इजी तरिकाले एउटा इजी वे हुन्छ त्यसलाई छान्नुपर्छ है। जस्तै अब सहायक व्यञ्जन भनेको यिनै व्यञ्जनबाट मिलेर जोडिएर बनेको नयाँ व्यञ्जन हो है। त्यो कस्तो हुन्छ भन्दा जस्तै हामीले यसलाई ग क ख भनेका छौँ नि, अब यो अक्षर हुन्छ, यही अक्षरलाई के गर्ने भन्दा सँगै राखिदिने, एउटा ग लेख्नुभयो फेरि सँगै अर्को राखिदिनुहोस् है, त्यही अक्षर हो।
है। जोड्दा पनि हुन्छ वा थोरै ग्यापिङ गर्दा पनि हुन्छ। अब यो हुने बित्तिकै के भयो, सहायक व्यञ्जन भएर यसको साउन्ड हुन्छ क क। अब यो अक्षर जोडियो है। सेकेन्ड भनेको यो अक्षर हेर्नुहोस् त, एउटा लेख्ने अनि अर्को सँगै राखिदिने। यो चाहिँ के भयो भन्दा यो यसको साउन्ड हुन्छ त त। अर्को भनेको यो हेर्नुहोस् त, यो हो, यो अक्षर एउटा यसरी लेख्ने अनि सँगै राख्ने अर्को पनि, यसको साउन्ड हुन्छ प। अर्को भनेको हो यो है, यो स। अहिले यहाँ स यहाँ गएपछि यसलाई अलिकति साउन्ड हेर्नुहोस् है, स स। त्यो भनेको कस्तो हुन्छ लेखाइमा, र लेखाइ भन्दा पनि बोलेर मिलाउनु पर्छ है, स। र अर्को भनेको तपाईँको चाहिँ यो छ नि ज र छ हो, यो सँगै राखिदिउँ, यसलाई हामीले च। त्यसले गर्दा क त प स च, यसरी कोरियन वर्णमालाका 19वटा व्यञ्जन चाहिँ हामीले लेख्यौँ। अब तपाईँले यसलाई अलि एकैछिन पढ्ने अनि लेख्दै प्र्याक्टिस गऱ्यो भने चाँडै सिकिन्छ है। र बिस्तारै हामी अरू भवेलहरू पनि सिक्नेछौँ। अब हाम्रो चाहिँ सुरुको दिनमा चाहिँ तपाईँलाई मैले खास गरी कोरियनमा इन्सा भन्छ है, कोरियनमा कसरी नमस्ते गर्ने ठुलो मान्छेलाई त लेखिदिन्छु मात्रै, त्यो सिक्नको लागि भन्दा पनि सुन्नको लागि है हुन्छ है त। यस्तो लामो कोरियन वर्ड छ एउटा, अन्यङ हासेयो। कोरियामा खास गरी यसलाई इन्सा भन्ने गरिन्छ है। ठुलो मान्छेलाई सत्कार गरेको देख्दा भेट्दाखेरि अलिकति निहुरिएर चाहिँ के भनिन्छ भन्दाखेरि अन्यङ हासेयो, अन्यङ अन्यङ हासेयो। अन्यङ हासेयो भनेर नेपालीमा नमस्ते जस्तै हो है। तपाईँ इन्सा सत्कार हो है यो चाहिँ तपाईँको ठ्याक्कै नमस्ते नै भनेर यस्तो त गरिँदैन, र अन्यङ हासेयो भनेर सत्कार हुन्छ। त्यसलाई पछि सिकिन्छ, खालि यो नेपालीमा सिक्नलाई मात्रै अन्यङ हासेयो भनेको रहेछ नमस्ते। आज हामीले कोरियन वर्णमालाको व्यञ्जन 19वटा व्यञ्जन मध्ये 14 मुख्य व्यञ्जन र 5वटा सहायक व्यञ्जन चाहिँ लेखेर सिक्यौँ। यसलाई फेरि हामीले एकचोटि अन्तिममा उच्चारण गरेर कसरी प्रोनाउन्सिएसन गर्ने त त्यो पनि गरेर चाहिँ आजको हाम्रो भिडियोलाई अन्तिम गर्छौँ है त। ल हामी पहिला चाहिँ यहीँ जाउँ है। यसलाई चाहिँ यो अक्षर भयो कोरियन अक्षर, यसलाई कसरी प्रोनाउन्स गर्ने, ग क ख न त थ द र ल म प फ ब स अ ङ ज छ छ ख थ फ ह। यी मेन व्यञ्जन भए। अब पाँचवटा सहायक व्यञ्जनमा क एउटा मात्रै साउन्ड है, क त प स स च। यसरी हाम्रो पहिलो दिन चाहिँ कोरियन वर्णमालाका 19वटा व्यञ्जनलाई लेखेर उच्चारण गरेर सिद्ध्यायौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ भवेलको बारे फेरि पढ्नेछौँ है त। नमस्ते।